धेरै साथीहरूले मलाई समानुपातिकको सिट बाँडफाँड कसरी गरिन्छ भनेर प्रश्न सोधिरहनु भएको हुँदा मैले यो भिडियोमा समानुपातिकको सिट बाँडफाँड कसरी गरिन्छ, त्यसको कानुनी प्रक्रिया के छ भन्ने कुरा सरल भाषामा बुझाउने कोसिस गरेको छु। साथीहरू, समानुपातिक सिट बाँडफाँड गर्नको लागि सबैभन्दा पहिला समानुपातिक मतको गणना गर्नुपर्ने हुन्छ। टोटल मत गनिसकेपछि त्यसमा सदर मत कति छ र बदर मत कति छ भनेर छुट्याउनु पर्ने हुन्छ। नियमपूर्वक गरिएको मतदानलाई चाहिँ सदर मत भनिन्छ भने नियम पुरा नगरिकन गरिएको मतदानलाई चाहिँ बदर मत भनिन्छ। अब बदर मतले वैधानिकता पाउँदैन, त्यसको मान्यता हुँदैन, त्यसकारण बदर मतलाई हटाएर कुल सदर मत निकाल्नुपर्ने हुन्छ। अब कुल सदर मत निकालिसकेपछि त्यसको 3% कति हुन्छ भनेर हिसाब गर्नुपर्ने हुन्छ। साथीहरू, हाम्रो कानुन बमोजिम त्यो 3%लाई थ्रेसोल्ड भनिन्छ। थ्रेसोल्ड भनेको यस्तो एउटा बिन्दु हो, त्यो बिन्दु कटेपछि मात्रै कुनै पनि दलले राष्ट्रिय दलको मान्यता प्राप्त गर्न सक्छ र त्यसले समानुपातिकको सिट पनि प्राप्त गर्न सक्छ। यदि कुनै दलले त्यो 3%को थ्रेसोल्ड एक मतले पनि कटाएन भने त्यो राष्ट्रिय पार्टी बन्न सक्दैन र त्यसले समानुपातिकको सिट पनि प्राप्त गर्न सक्दैन। जब 3% मत कति हुन्छ भनेर हिसाब गरिन्छ, त्यसपछि कुन कुन पार्टीले त्यो 3%को थ्रेसोल्ड कटाए भनेर हेरिन्छ। साथीहरू, जुन जुन पार्टीले 3%को थ्रेसोल्ड कटाए ती पार्टीहरूले मात्रै ल्याएको समानुपातिक मतलाई जोडिन्छ र कुल समानुपातिक मत निकालिन्छ। जुन जुन पार्टीले 3%को थ्रेसोल्ड कटाउँदैनन् ती पार्टीहरूले पनि समानुपातिकको मत त लिएर आएका हुन्छन्, तर त्यो त्यहाँ गणना गरिँदैन, त्यो खेर गएसरह नै हो। जब 3% थ्रेसोल्ड कटाउने पार्टीहरूको कुल समानुपातिक मतको योगफल निकालिन्छ, त्यसलाई 110ले भाग गरिन्छ, किनकि हाम्रो कुल समानुपातिक सिट सङ्ख्या भनेको 110 हो। 110ले भाग गर्दाखेरि जति सङ्ख्या आउँछ त्यो सङ्ख्या नै एक सिट बराबरको सङ्ख्या हो। त्यसपछि कुन कुन पार्टीले कति समानुपातिक मत लिएर आएका छन् त्यसलाई त्यो एक सिट बराबरको सङ्ख्याले भाग गरिसकेपछि जति सङ्ख्या आउँछ त्यो नै त्यो पार्टीको समानुपातिक सिट सङ्ख्या हुन्छ। उदाहरणको लागि निर्वाचन आयोगले भने बमोजिम अहिले देशमा 1 करोड 10 लाख जस्तो समानुपातिक मत खसेको भन्ने कुरा छ र बदर मतको अनुपात हेर्दाखेरि त्यस्तै 7-8 प्रतिशतको छ। यदि बदर मत 10 लाख रहेछ भने पनि 1 करोड सदर मत हुनेवाला छ। अब कुल सदर मत 1 करोड रहेछ भने त्यसको 3% भनेको 3 लाख चाहिँ थ्रेसोल्ड बिन्दु हुन्छ। जुन पार्टीले 3 लाख कटाउँछ त्यो राष्ट्रिय पार्टी बन्छ, त्यसले समानुपातिक सिट प्राप्त गर्न सक्ने भयो र जुन पार्टीले 3 लाख कटाउँदैन त्यो राष्ट्रिय पार्टी हुँदैन र त्यसले प्राप्त गरेको त्यो मत त्यहाँ गणना हुँदैन। साथीहरू, यो 3 लाख भनेको पनि अनुमानित हो, ठ्याक्कै होइन। यसमा कुल सदर मतको आधारमा 5-10 हजार तलमाथि हुन पनि सक्छ। साथीहरू, अहिलेसम्मको समानुपातिक मत परिणाम हेर्दाखेरि रासोपा पहिलो पार्टी बनेको छ र रासोपाले 48.21% ल्याएको छ। त्यसैगरी काङ्ग्रेस दोस्रो पार्टी बनेको छ र काङ्ग्रेसले 16.25% ल्याएको छ। त्यसैगरी एमाले 13.79% ल्याएको छ। नेपाली कम्युनिस्ट पार्टीले 7.09% ल्याएको छ। त्यसैगरी श्रम संस्कृति पार्टीले 3.5% लिएर आएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले 3.35% ल्याएर कुल 6वटा पार्टीले मात्रै थ्रेसोल्डको 3% कटाएको देखिन्छ। यदि अन्तिमसम्म पनि यही अनुपात कायम रह्यो भने रासोपाले जम्मा 58 सिट, काङ्ग्रेसले 19, एमाले 17, नेपाली कम्युनिस्ट पार्टीले 8, श्रम संस्कृति पार्टीले 4 र राप्रपाले पनि 4 ल्याउने सम्भावना देखिन्छ। हस्त, धन्यवाद।